Hello guys, welcome back to my Sanjay Samba vlog. तपाईँहरूलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। आज चाहिँ एकदमै धेरै रात परिरहेको छ, वर्ल्ड कपको एकदमै धेरै क्रेज छ अहिले होइन। आज चाहिँ अर्जेन्टिना र कुनको छ, इजिप्टको छ। त्यसको चाहिँ गेम हेर्नको लागि चाहिँ हामी रातारात जाँदैछौँ। ल गाइज, कस्तो हुन्छ होइन, हेरेर जानु होला। गएर वर्ल्ड कप सोल्ड कप खेलेको चाहिँ लाउनु मिल्दैन। अब म यहाँबाट निस्किन्छु, जान्छु है त। ल हेर्दै गर्नु होला।
ल अब म चाहिँ निस्किन्छु। आज चाहिँ यो बरु धेरै हेभी पानी परिरहेछ। पानी परेको बेला चाहिँ यता यो हामी बसेको साइड चाहिँ एकदमै धेरै हिलो हिलो छ। यहाँनिर मजाले माटो बाटो बनाएको छैन, माटोहरू मिलाएको छैन, त्यो भएर चाहिँ एकदमै धेरै फोहोरै फोहोर छ। अब म जान्छु। नाइटको एकदमै धेरै कालो बनाइदिएको क्या। नाइटको भ्लग धेरै दिन पछाडि बनाएको, मजा लाग्छ क्या यो नाइटको पनि। मलाई चाहिँ भ्लग बनाउन एकदमै धेरै मजा लाग्छ। यतिखेर राति चाहिँ यात्रा गर्नु चाहिँ पर्ने हो क्या होइन। यस्तो गर्मी छ, अनि गर्मीको बेला चाहिँ स्वार यसरी भ्लग बनाउँदै हिँड्नु चाहिँ मजा हुन्छ है त। ल अब म कहाँ जान्छु भन्दाखेरि यो बालिदिनु पर्यो भन्दाखेरि अब त्यहाँ धर्म दाइकोमा जान्छु, अनि धर्म दाइकोदेखि पर जान्छु फुटबल खेल्ने ठाउँमा हामी जान्छौँ। यो फगी लाइट पनि यसरी नबालिदिनु होला। यो भन्ने बित्तिकै मलाई एउटा के आइडिया आयो भने हिजो चाहिँ हाम्रो उयो भयो क्या, गेमै हेर्नु गएको थियौँ, त्यतिकै अगाडिको गेम सुरुकै थियो होला, 10:45 कतिको गेम थियो। अनि त्यो गेममा चाहिँ उयो भयो क्या, अल्छी लाग्यो, बस्नेको पनि व्यवस्था थिएन, त्यस्तो राम्रो व्यवस्थै थिएन। अनि त्यस्तो राम्रो व्यवस्थै थिएन। अनि आउँदै थिएँ, आउँदा आउँदै ए दाइले ल एकछिन हेऱ्यो, अनि त्यो व्यवस्था नभएपछि ल जाउँ अब जानुपर्छ है, घरमै गएर सुत्नु होला भन्ने खालको कुरो गर्नुभयो। ल ठिक छ नि त, जाउँ न त भनेर अनि घर गयौँ। अनि ए घर लु जाउँ न त भनेर निस्क्यौँ। अनि निस्के पछाडि चाहिँ दाइ उता जानुभयो, म यता आएँ। ल ल दाइ ल छुटौँ है भनेर निस्केर आएँ। अनि आउने बित्तिकै अलिकति आइपुगेको त आम्मामामामा एउटा बाइक त यस्तो लाइभ एक्सिडेन्ट भयो, लाइभ देखेँ। ठाउँको ठाउँ मान्छे त बिहोस भइगयो होइन, टाउको साउको फुटिरहेको थियो, अलिअलि मासुहरू पिल्सिरहेको थियो, अलिअलि भन्दा नि के खलातखुलुत लगेको नि। अनि गाडी पनि ब्ल्याङ्गै लडायो, अनि अलिकति माथि पनि रहेको रहेछ। अनि त्यही भएर यो लाइट चाहिँ यसरी नबालिदिनु होला। अब टक्क आउँदाखेरि ठाउँमा आएपछि चाहिँ च्याट्टै मार्नु होला होइन, अनि मात्रै थिएन भने चाहिँ उयो गर्नु होला होइन। नभए चाहिँ अब यस्तो लाइट साइट यताबाट आउँदैछ भने चाहिँ ठिकै हो, यस्तो बाटो देख्छ। नभए चाहिँ त अब म यताबाट जाँदैछु, उताबाट लाइट बालिदियो, उताबाट लाइट बालिदियो भने के हुन्छ भन्दाखेरि अनि त्यो लाइट मेरो आँखामा आउँछ, मैले उता बाटै देख्दिनँ क्या। भन्दा भन्दै ट्राफिक दाजुहरू वहाँनिर हुनुहुन्छ। मेरो त आज राशिफल ठिक छैन रहेछ। त्यता होइन सर, यता, अब यता लाग्यो। एक्सिडेन्ट भएको ठाउँ पनि यतै हो। अगाडि ट्राफिक रहेछ यार, भाग भाग कान्छा भाग भाग। एक्सिडेन्ट भएको ठाउँ लानु पऱ्यो यार, त्यो बाटै हिँड्नु मन परेन, यस्तो छ क्या होइन। उता चढ्ने ठाउँ चाहिँ अनि यस्तो खालको, यताबाट रन्केर कुदेर आयो त्यो, उताबाट म छिर्दै थिएँ, यहाँबाट स्पिड गयो। अब मैले यतिको लाइट त बालेको थिएँ, अनि उयो माथि होला, यहाँ होइन, यो माथिल्लो उयोमा चाहिँ अब यस्तै छ क्या। यहीँदेखि यस्तो खतरा गरेर यहाँनिर उडेर गयो। म त यहाँनिर मात्रै पुगेको थिएन, यहाँ पुगिरहेको थिएँ, अनि उताबाट आएर यहाँनिर यो यस्तो होम्समा त भक्क ठोकेर परपर लडेर मलाई यो बाटो हिँड्न पनि मन लाग्दैन। त्यहाँदेखि भक्कै गरेर लड्यो। एउटा दाइ त्यहाँ फोन हेर्दै बसिरहेको थियो, अनि अलिक पर चाहिँ वर्ल्ड कप चलिरहेको थियो।
अनि गएर यस्तो हेरेँ मैले, ढलिरहेको थियो, त्यो दाइले पनि हेऱ्यो। अनि अब यसरी डाउन गरिदिने क्या। अनि त्यो दाइले पनि हेरेर त मलाई त ला भाइ यो त सक्यो होला, पुलिसलाई फोन गर्नु भने मेरो त दिमागले काम गर्नु छोडेन। हतार हतार यहाँनिर वर्ल्ड कप देखाउँदो रहेछ है। अब हतार हतार गएर त्यहाँनिर भएको मान्छेलाई बोलाइदिएँ। अनि बोलाएपछि चाहिँ यी यस्तो देखेपछि केही देखिँदैन क्या। अनि बोलाइदिएँ, अनि त्यहाँदेखि सिटी सिटी बोलाएर अनि को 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 मान्छे भेला पारेर अनि त्यहाँदेखि लगेर गयो। अब केही थाहा छैन, तर त्यो मान्छे बाँच्नु चाहिँ बाँच्यो होला, त्यस्तो धेरै भए हेलमेट भएको भए पनि त्यति साह्रो चोटपटक नपर्ने थियो उसलाई। अर्को कुरा हेलमेट पनि भइदिएन, अनि हेलमेट नभएपछि अलिक ज्यादा चोट पर्यो, माथि पनि रहेको थियो। अनि त्यही भएर यो फगी लाइटको चाहिँ एकदम धेरै फेरि ठ्याक्कै लाइन गइरहेको थियो क्या त्यतिखेर होइन, कस्तो खतरा एक्सिडेन्ट भयो। छ्या भगवान्। ल अब म यहाँ पुग्न आँटिसकेँ, अब दाइहरूलाई भेलाउँछु। अनि दाइहरूलाई भेला पारेर हामी चाहिँ च्याट्टैसँगले वर्ल्ड कप हेर्नु निस्किनु पर्ने हुन्छ देउराली कटेजमा है त। ल यो बाइकलाई यहीँ राख्ने हो।
ल यहाँ अर्जेन्टिनाको टोलीहरू हेरौँ, रेली
अर्जेन्टिनाको टोलीकै रहेछ।
झन्डा सन्डा बोकेर। ल कस्तो गेम जित्यो नि त अर्जेन्टिनाले। चाइना र ढुनेर पार्दै
गेम हेरियो होइन, अनि म चाहिँ फर्किँदैछु। अर्जेन्टिना र इजिप्टको गेम बबालै भयो भनौँ न होइन। अर्जेन्टिनाले त सुरुमा 2 गोल खाएको थियो, फेरि कमब्याक गरिदियो, यस गेम देखाइदियो, कडै हानिदियो। आज यत्तिको चाहिँ खेल्नुपर्छ, अनि चाहिँ हेर्नलाई पनि मजा हुन्छ नि त होइन। अब अल्छी लाग्दो हुन्छ के हुन्छ। ल के हो अब अर्जेन्टिना कहाँसम्म पुग्ने हो फेरि होइन, हाम्रो सपोर्टरहरू त गइसक्यो, अर्जेन्टिना बाँकी छ। अब मान्छेहरू आज कस्तो भयो भने हारिसकेको थियो, इजिप्टले सुरुमै 2 गोल हानेको, अनि 80 मिनटदेखि चाहिँ ड्याङ्क ड्याङ ड्याङ्क ड्याङ उयोले हान्नु थाल्यो क्या गोल, ड्याङ्क ड्याङ हान्नु थाल्यो। अनि अन्तिममा 3 गोल लागेको, 3 गोल लाएर जित्यो भनौँ न। लगाइदियो यार, गर्दा देखाइदियो, यत्तिको हुनुपर्छ। ठिक छ, राम्रै खेलिरहेछ। अबको भनेको कोलम्बियासँग पर्छ, त्यस पछाडि उताबाट को आउँछ, नर्वे आउँछ कुनबाट आउँछ त्यो आउँछ, अनि त्यहाँदेखि चाहिँ फाइनल पुग्छ होइन। अब 2 म्याच जित्यो भने लगभग लगभग फाइनल पुग्छ होइन। अब वर्ल्ड कप पनि समाप्त हुन आँटिसक्यो होइन। अनि हाम्रो वर्ल्ड कप हेर्नु जाने यताउता पनि यो हुन्छ, धेरै दिन पनि गइसक्यो नि त अब वर्ल्ड कप हेर्नु। आमामामामा ओइ यस्तो चाहिँ डरमर्दो हुन्छ क्या। अस्ति पनि झन्डा बोकेर फेरि आमामामामा खुसीको उयो कम्ती गरेको होइन, आज विजयको होइन केटाहरू पटर पटर बाइकमा पारेर क्रेज त बब्बालै थियो आजको। ल अब दाइहरू टन्नै थियो, अब त्यहाँनिर चाहिँ मैले भ्लग बनाइनँ, यता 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 बनाएर म चाहिँ अब निस्किँदैछु। ल कुन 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 कुनको सपोर्टहरू हो तपाईँहरू होइन। म चाहिँ पोर्चुगलको हो, पोर्चुगलको चाहिँ गइसक्यो, प्लेन चढेर घर गइसक्यो। अब अरूको बाँकी छ। ल गइसक्यो। आज गेम हेऱ्यो, म पनि गएँ। आज छिटो पनि थियो गेम होइन, 9:45को। अब भोलि पर्सिदेखि चाहिँ लगभग 12:45देखि मात्रै गेम हुन्छ होला, एउटा एउटा म्याच हुन्छ होला। अर्जेन्टिनाको जर्सी बिक्ने भयो अझै, उयो ब्राजिलको जर्सी त 1000 रुपियाँमा 4वटा जर्सी भन्दै थियो, के के देखिरहेको थिएँ। के साह्रो पानी परेर बाटो त बिजोग बनाइदिएको छ यार। अब यहाँनिर मलाई बाइक कुदाउनु समस्या छ यो बाटोमा, पानी पऱ्यो भने उयो जम्मिदिइहाल्छ, हिलो जम्मिदिइहाल्छ, अनि बाइक पनि धोएर उयो गरेर त्यो भएर अहिले मैले धुनु छोडिदिएको छु। ल पुगिसक्यो, हेरेर कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु होला। त ओके बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला।